आजको हाम्रो यो भिडियोमा हामीले बनाउँदैछौँ जनकपुर स्टाइलको गार्लिक नुडल्स। प्यान हामीले हिट गरेर राखिसकेका छौँ, त्यसमा हामीले एड गर्नेछौँ थोरै ओइल र अब हामीले यसमा एड गर्नेछौँ थोरै चप गरेको गार्लिक, त्यसमा हामीले थोरै चप गरेको जिन्जरलाई पनि एड गर्नेछौँ र यसलाई गोल्डन ब्राउन हुने गरी हामीले फ्राई गर्नेछौँ। जनकपुरको केही रेस्टुरेन्टहरूमा गार्लिक नुडल्स चाहिँ विशेष किसिमले बनाउने गरिन्छ र त्यहाँको गार्लिक नुडल्स चाहिँ अति नै लोकप्रिय रहँदै आएको छ र मैले पनि सौभाग्यवश जनकपुरमा काम गर्न पाएँ र त्यहाँ अरू ठाउँको भन्दा अलिकति बढी नै मात्रामा गार्लिक नुडल्सको अर्डर आउने गर्थ्यो। र अब यसमा हामीले एड गर्नेछौँ नुडल्स। अब पालो रहेको छ सिजनिङको र सिजनिङको लागि चाहिँ सबैभन्दा सुरुमा हामीले हाल्छौँ हट सस र हामीले हट सस हालिसके पछाडि यसमा हामीले एड गर्नेछौँ थोरै केचप, टोमेटो केचप, थोरै नुन, थोरै डार्क सोया सस र भिनेगर। हाम्रो नुडल्सलाई केही बेर फ्राई गर्नेछौँ। साथीहरू, हाम्रो रेसिपीको मेन चिज अर्थात् गार्लिक। अब गार्लिकलाई चाहिँ हामी थोरै तेलमा फ्राई गरेर साइडमा राख्नेछौँ। साथीहरू, हाम्रो नुडल्स यहाँ रेडी हुँदैछ, हाम्रो गार्लिक र चिल्ली यहाँ रेडी हुँदैछ र यो रेडी हुँदासम्म अब हामीले नुडल्समा थोरै फ्रेस ब्ल्याक पेपर हाल्नेछौँ। हाम्रो नुडल्स रेडी हुँदै गर्दा हामीले हाम्रो नुडल्समा चाहिँ थोरै प्याजको पत्तालाई चप गरेर एड गर्नेछौँ। हाम्रो गार्लिक अलमोस्ट फ्राई भइसकेको छ र यसलाई हामीले अब हाम्रो नुडल्समा एड गरेर हाम्रो नुडल्सलाई सर्भ गर्नेछौँ।